एभ्री क्र्यासले चाहिँ what not to do भन्ने सिकायो नि त।
थाना गएपछि याद आयो होला नि, पर्मिट कसरी बनाउने भनेर।
ओ थाना, my गड, थानाको कुरै नगरौँ।
सिसा नाचिरह होला अहिले। तिमीहरू दुईजना सँगै सँगै थियो अरे होइन?
हामी तिनजना थियो खासमा, अर्को विनायक दाई।
को थियो अर्को? ए हो र।
True skin glows so bright, born into the night, clears my face of woes, makes my beauty show. The lotion smooth and clean, best I've ever seen. Soft and silky sheen, like a perfect dream. True skin makes me shine, feeling so divine. Beauty I can find in this skin of mine.
So APF, police र आर्मीको साथीहरूको लागि यो कुरा है त म सोधिहाल्छु अहिले होइन। यहाँ कतिजना साथीहरू पनि सुन्नु पनि हुन्छ, हाई पोस्टमा पनि सुनिरहनु भएको छ होला होइन। ड्रोन एपिएफ होइन, एपिएफले अस्ति भर्खर एपिएफको र I think army पनि इन्भल्भ हुनुहुन्थ्यो के अरे होइन, एउटा बस अस्ति भर्खर के अरे खोलामा अड्किएको थियो, अनि त्यसपछि त्यहाँ बसबाट साथीहरूलाई निकालेर मैले भिडियो नै हेरेको थिएँ, 2-3 दिन अगाडिकै कुरा हो, 4-5 दिन अगाडिको होइन। एपिएफ, प्रहरी अनि त्यसपछि आर्मीसँग यो टेक्नोलोजी भयो भने, यो त प्राइभेट कम्पनी हो नि त, अहिले त तपाईँहरू त प्राइभेट कम्पनी हो होइन, यो टेक्नोलोजी भयो भने साँच्चीकै यो टेक्नोलोजीलाई सदुपयोग गर्न सकियो भने होइन, इन the coming future धेरैको ज्यान बच्छ नि त होइन।
या,
यो टेक्नोलोजीसँग आर्मी, पुलिस र एपिएफसँग यो टेक्नोलोजी सेयर गर्न रेडी हुनुहुन्छ?
मजाले, we are ready.
किनभने एक्सपर्टिज हो नि त, तपाईँहरूसँग त Expertise छ नि त अहिले त, अरूसँग होला नहोला, but you guys have the expertise right now होइन।
Yeah.
यदि आर्मी, पुलिस, एपिएफको कोही साथीहरूले सुनिरहनु भएको छ भने होइन, र बोलाउँ न त होइन बोइज गर्ल्सहरूलाई, अनि त्यसपछि बुझौँ न यो के रहेछ टेक। मेबी भोलि भनौँ न एबिसी ड्रोन कम्पनी जुनसुकै होस्, आज त डिजिआईको कुरा हुँदैछ, अब अरू कुनै देशले पनि बनाएर होला, त्यो टेक ल्यायो भने मेबी त्यो टेक चाहिँ रेस्क्युमा युज गर्न सकियो भने चाहिँ this would be fantastic.
So DJI पछिको यो प्रोजेक्ट पछि चाहिँ हामीलाई मल्टिपल म्यानुफ्याक्चरिङ ड्रोन कम्पनीहरू वर्ल्डबाट हामीलाई एप्रोच गरिरहेको छ, how did you guys do this one thing यताउता होइन। सो प्राउड मुमेन्ट के त्यो चाहिँ नेपालको लागि, हामी प्राउड हुनु पऱ्यो नि। 6130 meter highest drone delivery, carrying almost like 30 kg of payload, camp वानमा गार्बेज लिएर आएको छ अनि अपरेसनै फिक्स गरेको छ। ड्रोन डेलिभरी सुन्दाखेरि त यो लेभलको ड्रोन डेलिभरी त अहिलेसम्म भएको छैन नि त हिस्ट्रीमै, फर्स्ट टाइम भएको हो नि त।
पैसा के कमायो यो सबै गरेर?
अब त्यो जाँदै नगए नि हुन्छ, जाँदै नगए नि हुन्छ, कति चाहिँ लस भएको कुरा होला त्यसमा चाहिँ। तर यस ड्रोन डेलिभरी हामीले गर्न सक्छ, मजाले गर्न सक्छ। सो यो टिमहरू मैले एप्रोच पनि गर्न खोजिरहेको छु। If someone is listening, please let's have a meeting. So we can do it.
मैले एभरेस्ट बियोन्ड मात्र सोच्न खोजेको कि होइन, जस्तै एयरलिफ्टले त ल एउटा टिमले त, एयरलिफ्टको एउटा टिमले त बुझिसक्यो एभरेस्ट कसरी गर्ने भनेर होइन। अब यसमा त स्केल अप गर्दै जाने त होला नि, Technicalities बढाउँदै जाने, स्केल अप गर्दै दुई चारवटा ड्रोन खसेपछि बल्ल सिकिन्छ होइन।
Exact.
म स्पेस एक्सको इक्जाम्पल दिन्छु कि हरेकचोटि स्पेस एक्सको एउटा कुनै के अरे स्टारलिङ्क भन्ने चाहिँ कि स्पेस एक्सको कुनै रकेट पड्क्यो भने they become happy रे कि, सिक्यो नि त होइन। एउटा ड्रोन खस्यो भने होइन, एटलिस्ट सिकेर त खस्यो होला नि, गएर त जोत्दा त गएको होइन होला।
अनि अनेस्टली किनकि जे कुरा पनि फेलियरबाटै सिक्ने हो जस्तो लाग्छ मलाई चाहिँ, किनकि जबसम्म थाहा नै छैन कसरी सिक्ने होइन।
याद आउनु थाल्यो सबै ड्रोन खसेको।
कति कति दाई।
कति सिक्यो नि अहिले वान अफ the best माउन्टेनमा यस्तो मजाले उडाउन सिक्ने हो भने त्यो नखसायो सिक्दै सिक्दैन होला।
त्यो त हो, किनकि एभ्री क्र्यासले चाहिँ what not to do भन्ने सिकायो नि त।
थाना गएपछि याद आयो होला नि, पर्मिट कसरी बनाउने भनेर।
ओ थाना, my गड, थानाको कुरै नगरौँ।
सिसा नाचिरह होला अहिले। तिमीहरू दुईजना सँगै सँगै थियो अरे होइन?
हामी तिनजना थियो खासमा, अर्को विनायक दाई।
को थियो अर्को? ए हो र, विनायक पनि।
खासमा उडाइरहेको चाहिँ म र विनायक दाई थियो, विनायक दाई साइडमा थियो, म उडाइरहेको थिएँ एउटा कस्ट्युमबाट। फेरि यो हाम्रो 9 कतिौँ राष्ट्रिय खेलकै क्लोजिङको खिच्न गएको, अथराइज फिल्मिङ, not like यत्तिकै गएर ऱ्यान्डम खिचेर होइन।
खिचिरहेको सरकारकै लागि खिचिरहेको फेरि होइन, गयो खिचेँ। अब त्यहाँनिर नो फ्लाइ जोनहरू थियो, सो हामी अलिकति एयरपोर्ट के भन्छ स्टेडियमभन्दा टाढा गएर एउटा घरमा चढेर खिच्यो, खिचिरहेको थियो, फोकस गरेर खिचिरहेको थियो। पुलिस आइसकेको रहेछ छतमा, थाहै छैन। मैले चाहिँ विनायक दाइले मलाई डिस्टर्ब गरेर होला सोचेर नगर्नु न नगर्नु न भनेर त्यो यस्तो भनी थियो। त्यो मोमेन्ट चाहिँ अब विनायक दाइले देख्नु भएको छ, म चाहिँ नगर्नु न नगर्नु न भन्दै उडाइरहेको छु होइन। अब दाइ जिस्किरहेको हुन्छ नि त, हामी कहिले काम गरेर होला। अनि भरे त पुलिस रहेछ, ल यसो हेऱ्यो पुलिस ल्यान्ड गरेर ड्रोन फोल्ड पनि गर्न दिएन, यसरी रिमोट र यो लिएर बाटोमा हिँड्दै थाना गएको कि हामी।
अहिले don't worry, अब अहिले त्यही कतिजना साथीहरूले ए सर हामीलाई क्लास दिन आउनु त भनेर पनि भन्न बेर लाउनुहुन्न होइन। किनभने त मैले भने त यो नेपाल प्रहरीसँग यो केपेबिलिटी भयो भने कतिजना, जस्तै अघि नै एकथोक भन्नुभयो कि हजुरले, मलाई त्यो एकदम मन पऱ्यो कि हुन्छ नि होइन, हामीले त कोही बाढीमा पडिरहेको व्यक्तिलाई त यति गरिदिएर त्यो व्यक्तिको ज्यान बच्यो नि त होइन, अक्सिजन सिलिन्डर पठाएर ज्यान बच्यो नि त होइन।
बच्यो।
यो त प्रहरीसँग यो टेक भयो भने त I'm just thinking के, imagine, no offense to you guys होइन, तर पुलिससँग यो टेक, आर्मीसँग यो टेक झन् मजाले भयो भने त वाउ म्यान होइन, छ होला जस्तो पनि लाग्छ
हुनुपर्ने हो खै,
छ होला।
है मलाई होइन।
एक्सपर्टिज, मेन चाहिँ एक्सपर्टिज हुन पऱ्यो कि, भएर काम छैन कि।
सामान मात्र भएर हुन्न नि। ए
त्यो पनि हो।
How to use भन्ने कुरा नि थाहा हुनु पऱ्यो नि।
मेन कुरा ल पहिला नि मान्छेको त सोच थियो होला नि त एभरेस्टमा चाहिँ यसरी गर्न सक्छ भन्ने, किन एक्जिक्युट नगरे त? फर्स्ट क्वेसन। रिस्क फ्याक्टर पनि, रिस्क पनि लिन सिक्नु पऱ्यो।
ओके, रेगुलेसन्स, के रेगुलेसन्स चाहिँ चाहियो? पहिला रेगुलेसन्सको कुरा गरौँ अनि पोलिसीमा जाउँला होइन। के कुरा चाहिँ रेगुलेट गर्दै हुन्थ्यो जस्तो लाग्छ? प्रबल हजुरबाट सुरु गरौँ न, यो ड्रोन टेकमै एउटा
ड्रोन अहिले ड्रोनलाई अब नेपालमा चाहिँ जतासुकै ड्रोन उडाउन नि नपाउने हो नि, अब रेस्ट्रिक्टेड बनाइदिएको छ। अनि अब आकाश अरूले किनेर राखिदिए जस्तो छ कि, अब हाम्रो आकाशै होइन जस्तो कि। अब एज अ लेम्यान चाहिँ कसैले ल चाहिँ म अब मेरो ठाउँको चाहिँ प्रमोसन गर्छु, म चाहिँ एउटा भिडियो बनाउँछु भनेर चाहिँ तपाईँ जानुभयो भने त्यहाँ चाहिँ लोकल पुलिसले वाच गरिरहेको हुन्छ। इभन मनास्लुमा त्यहाँ त्यही ठाउँको लागि मान्छेले भिडियो बनाउँछ नि, त्यही ठाउँको लागि प्रमोसन गरिरहेको हुन्छ नि। एज अ राम्रो भिडियो सुट गर्दाखेरि हाम्रो देशलाई चाहिँ के चाहिँ हुन्छ त होइन? त्यो पुलिसलाई अथवा प्रशासनलाई ल हामीले चाहिँ एउटा राम्रो मनास्लुकै भिडियो फिल्मिङ गऱ्यो ल चाहिँ के भन्छ पर्मिसन लिएन, तर त्यो भिडियोको इम्प्याक्ट त राम्रो हुन्छ नि त, टुरिज्म प्रमोसनको लागि हुन्छ नि त, त्यो पर्सेप्सनले लिनु पऱ्यो नि त। अब हामीलाई चाहिँ थ्रेट चाहिँ के हुन्छ त, त्यो कुरा चाहिँ एनालाइज गर्नु पऱ्यो नि त। के चाहिँ भयो भने टेक फ्रेन्डली कुनै पनि उसमा भएन, ब्युरोक्राटमा टेक फ्रेन्डली कुनै पनि चाहिँ गभर्मेन्ट अफिस र चाहिँ पोलिसी मेकरहरू भएन। त्यसले गर्दाखेरि अब यो कुराहरूलाई चाहिँ एउटा डिप्लोमेटिक वेबाट अब चाहिँ छिटै चाहिँ उस गर्नुपर्ने जस्तो लाग्छ। अब यसलाई चाहिँ हुन्छ नि करेक्सन गर्नुपर्ने टाइम आएको छ अब चाहिँ।
होइन,
फर्स्ट थिङ सेक्युरिटी प्रोटोकल त चाहिन्छ भन्छु म चाहिँ है।
सेक्युरिटी चाहिन्छ। मैले त्यसैले पहिला सुरु नै मैले रेगुलेसन्स भने नि।
रेगुलेसनमा हामीले उडाएर मात्र सोच्नुहुन्न कि कन्ट्रीको होल इनबाउन्ड आउटबाउन्ड हरेक जुन चाहिँ रेगुलेसन पोलिसी छ त्यो पनि सोच्नुपर्छ जस्तो लाग्छ। अब प्लेन उडिरहेछ, जो नि आएर उडाइदियो भने त रिस्क छ नि त, त्यो प्लेनमा त मान्छे हुन्छ। सो सेक्युरिटी प्रोटोकलमा चाहिँ ड्रोनको पनि हुनपर्छ एउटा। प्लस रेगुलेसन र पोलिसी आएन भन्ने होइन जस्तो लाग्छ कि मलाई। अहिलेसम्म युज भएको छ त ड्रोन त्यस्तो तरिकाले, र आयो पहिला त सिक्न पर्यो, यो चाहिँदो रहेछ, यो चाहिँदो रहेछ, सरकारलाई पनि थाहा छैन नि त बिचरा। यो कुरा नि भनिदिनु पऱ्यो क्या पहिला, सर यस्तो यस्तो भइरहेछ, हामीलाई चाहिँ यस्तो चाहिन्छ, सो यस्तो भइदियो भने चाहिँ हामीले अपरेसन गर्न सक्छौँ, बरु यसको लागि चाहिँ के के फलोअप गर्नुपर्छ हामीले प्रोटोकल्सहरू हामीलाई भनिदिनुहोस्। त्यो भन्यो भने बिचरा थाहा नै छैन के सिस्टम बनाउने हो। अब यही तरिकाले चाहिँ बिस्तारै ग्रोथ टेक्नोलोजीमा हुने भनेको चाहिँ टेक्नोलोजी युज गर, टेक्नोलोजीमा के डिसएडभान्टेज आउँछ, के रेगुलेसन चाहिन्छ, के स्टप गर्नुपर्छ, त्यो सबै लिस्ट आउट भएपछि रेगुलेसन बन्ने हो नि त। And we give it to Nepal government, अनि उहाँहरूले त्यसलाई एक्जिक्युट गर्ने जस्तो लाग्छ मलाई चाहिँ। पहिले नै थाहा नै छैन, ड्रोनै उडाउनु पाएँ भन्दा नि बेटर होइन जस्तो लाग्छ।
सो यसपालि एभरेस्टमा त्यो एउटा ड्रोन लानको लागि होइन हजारवटा पर्मिसन थियो होला।
अब सुरुको पार्टमा चाहिँ बहुत डिफिकल्ट भएको, we waited almost 3 months है। किन भन्दाखेरि पहिलोचोटि ड्रोन आएको छ हेभी लिफ्टिङ, फेरि त्यही टाइममा जुन बेलामा चाहिँ एभरेस्टमा त्यो ड्रोन पुग्ने त्यही बेलामा मेबी साउदी अरब कि कहाँको चाहिँ एउटा प्रिन्स पनि आउन लागेको रहेछ नि ट्राभलको लागि, त्यत्रो ठुलो ड्रोन यही बेलामा किन आउनु पर्ने? अब साइकोलोजी हो नि त, जाँडै पनि जोड्न पायो। सो यसपालि चाहिँ डिफिकल्ट भएन, किन सिस्टम प्रोसेस बुझ्यो। मेन कुरा सिस्टम पनि बुझ्नु पर्दो रहेछ कि कसरी एप्लाई गर्ने। हामीलाई जब सिस्टम एप्लाई गर्नु बुझ्छ नि, ए यो ठाउँमा यहाँ जाने, यसको रेगुलेसन यो रहेछ, यसको लोकल बडिजको फाउन्डेसन यो रहेछ, यो फलोअप गरिदियो भने उहाँलाई यो बुझ्नुहुन्छ भनेपछि सजिलो भयो। विदिन लाइक यो बेलामा त मेबी विदिन लाइक 14 to 20 डेजमै paper आयो कि। किन भन्दाखेरि त्यो टाइम पनि लाग्छ, किनकि म्यानुअल वर्क भइरहेको हुन्छ, पुलिस पनि स्ट्रङ नै छ, पुलिसलाई हेर्न पऱ्यो, निकुञ्जलाई हेर्न पऱ्यो।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.